साथीहरूसँग भेट्दै सिक्दै हिँड्ने क्रममा यति बेला सल्यान खलङ्गा स्थित बीपी स्मृति भवनमा मेरो एकजना बहिनीसँग भेट भएको छ। उहाँको सङ्घर्षको कथा साँच्चीकै रोचक छ। एकचोटि उहाँसँग कुरा गरौँ है त। बहिनी नमस्ते,
नमस्कार।
के छ हालखबर?
ठिकै छ दाइ, ठिक छु।
म त तपाईँलाई चिन्छु राम्रोसँग, तपाईँको काम पनि चिन्छु, तर सँगसँगै हाम्रो साथीहरू पनि तपाईँलाई चिन्नुपर्छ। सानो तपाईँको परिचयबाट सुरु गरौँ। बहिनीको नाम, ठेगाना यसो भनिदिनुहोस् न।
नमस्कार, म विष्णु शर्मा। म जन्मेको तत्कालीन काभ्रा गाविस वडा नम्बर 8, अहिले त्रिवेणी गाउँपालिका वडा नम्बर 1। र म विगत 2057 सालदेखि सदरमुकाम खलङ्गामा बस्दै आइरहेको छु। अहिलेसम्म अनवरत रूपले म खलङ्गामै बसिरहेको छु।
खलङ्गामा बसेको छु भन्नुभयो, अहिले खलङ्गामा के गर्दै हुनुहुन्छ?
मैले खलङ्गामा अहिले विशेष गरेर बिहान म सल्यान बहुमुखी क्याम्पसमा जब गर्छु र दिउँसो चाहिँ म सल्यान जिल्ला अदालतमा बहस गर्ने काम, अधिवक्ता हो म।
ए भनेपछि हजुर अधिवक्ता हजुर।
हजुर, अधिवक्ता हो।
ए हजुर,
मैले करिब करिब 6 वर्ष जति मैले सल्यान जिल्ला अदालतमा त्यहाँ चाहिँ आफ्नो पेसा, म कानुन व्यवसायी भएको कारणले पेसा गर्न लागेको भयो।
ओके। पेसा भन्नुभयो, एडभोकेटको कुरा पनि गर्नुभयो, तर सल्यान जिल्लामा जन्मिएर सल्यानी माटोमा बसेर तपाईँको समय र हाम्रो समयमा एउटा एडभोकेट हुने यात्रा सहज त थिएन पक्कै पनि।
हजुर
तपाईँले अलिकति आफ्नो बालापन, आफ्नो काभ्रा भन्नुभयो, आफ्नो गाउँको जीवन, आफ्नो अलिकति आफ्नो जिन्दगीका विगतका केही कुराहरू केही भनिदिनुहुन्छ हाम्रो साथीहरूको लागि?
हजुर, धन्यवाद। मैले यो आफूलाई फर्केर हेर्दा अलिकति सङ्घर्षमय मेरो जीवन कथा छ त्यो, ताकि मेरो जीवन कथा मलाई बुझ्नुहुने मेरो अभिभावकहरू र त्यो सम्बन्धित ठाउँ त्यहाँ काभ्रामा रहनुहुने मेरो मातापिता, मेरो दाइभाइ र मेरो गुरुहरूलाई सम्म थाहा छ। तर मेरो सङ्घर्षमय कथाहरू धेरैलाई थाहा छैन। अब आज मैले अब मिडियामा सम्भवतः पहिलोपटक मैले मेरो सङ्घर्षका कथाहरू भन्दैछु। यो अवसर दिनुभयो दाइ सुरेश चन्द हजुरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब खास गरी म चाहिँ कस्तो भयो भने सल्यानको विकट एरिया हो त्यो काभ्रा भनेको, अत्यन्तै यहाँबाट सल्यान जिल्ला सदरमुकाम खलङ्गाबाट अलिकति टाढा पनि 8-9 कोस टाढा छ र टाढा हुँदा हुँदै पनि अलिकति विकट एरिया छ। र त्यसमा के छ भने त्यहाँ चाहिँ म बाल्यकालमा रहँदाखेरि छोरीहरूलाई पढाउनु हुँदैन, छोरीले पढ्नु हुँदैन, अर्काको घरमा गएर जाने त हुने, उनीहरूलाई किन लगानी गर्ने, उनीमाथि किन लगानी गर्ने भन्ने बुझाइले जगडिएको समाजमा म जन्मिएँ।
हजुर।
र सोही बमोजिम मलाई पनि मेरो मातापिताले पढाउनेतिर जानु भएन। र मेरो दुईजना दाजुभाइ हुनुहुन्थ्यो। दुईजना दाजुभाइलाई अरू कसैलाई महिनामा 2 रुपियाँ दिएर बोकाएर स्कुल पठाउनुहुन्थ्यो। म ठुलो ठुलो पेटीमा बसेर हेर्थेँ, मलाई पनि स्कुल पठाउनुहोस् भन्दाखेरि उहाँहरूले पठाउनु भएको थिएन। त्यसो परिस्थितिमा म चाहिँ अब कस्तो भयो भने म लगायत त्यो हजुरको त्यो मेरो गाउँमा कोही पनि जाँदैन थियो, चेली पढ्न, छोरीलाई पढ्न पठाउनुपर्छ भन्ने कसैको पनि त्यसो सोच थिएन।
ओके, मैले तपाईँलाई एकैछिन यहाँ रोकेँ। मलाई लाग्छ मेरो सम्झना यदि ठिक छ भने मैले तपाईँलाई 2049, 50, 51, 52 साल ताका तपाईँलाई पहिलोचोटि मैले भेटेको हुँ जस्तो लाग्छ। काठमाडौँ एउटा सन्दर्भ थियो त्यो। तपाईँ एउटा त्यसरी त्यो दुःख परिस्थितिबाट हुर्किएको मान्छे कसरी त्यो एउटा यो द्वन्द्वको सन्दर्भ थियो नि यतिखेर, होइन र?
एकदम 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 द्वन्द्वको सन्दर्भ
तपाईँ कसरी त्यो द्वन्द्वको तारो बन्नुभयो त, एउटा सामान्य गाउँको एउटा चेली?
मैले अलिकति जोड्दैछु। मैले अलिकति जस्तै मेरो जीवन कथाको कुरा के भयो भने त्यसमा म लगभग 12 वर्षको भइसकेपछि मैले पढ्नुपर्छ भनेर मैले मातापितासँग दाजुहरूसँग विद्रोह गरेर मैले एउटा त्यहाँ के अरे बाल शिक्षा भन्ने क्लास चल्यो बेलुकामा, त्यहाँ म एटेन्ड भएर त्यहाँ चाहिँ 6-7 महिना कति बाल शिक्षा पढिसकेपछि अनि मैले 2049 सालमा म 11, 12, 13 वर्ष कति भइसकेको बेला 49 सालमा मैले एकैचोटि 5 क्लासमा सिद्धदेवी प्रावि अखेलामा 5 क्लासमा नाम लेखाएँ। भागेर गएर आमासँग चाहिँ सल्लाह भयो। आमाले, मेरो आमा अत्यन्तै, मेरो आमाले, मेरो आमा नै भगवान् जस्तो लाग्छ, त्यही भएर आमासँग मेरो सल्लाह भयो। म बुवाहरूसँग सबैसँग भागेर त्यहाँ गएर नाम लेखाएर त्यस पछाडि कसैले नदेखेको बेला पढ्न जाने, नत्र भने घरमा काम गर्ने गरिकन मैले 5 क्लास पास गरे हो।
त्यो तपाईँको परिस्थिति त्यो थियो। अनि पछाडि अलिकति यो त्यो युद्धसँग जोडिएको तपाईँ कसरी जोडिनु भयो त युद्धमा?
अनि त्यही पढ्ने क्रममा त्यस पछाडि 5 क्लास पास गरेर 6 क्लास अनि म जनता मावि रिठाचौरमा पढ्न आइसकेपछि अनि त्यतिखेरको कस्तो थियो भने 49मा मैले 5मा पढेँ। अनि 50मा आइसकेपछि मलाई 6मा पढ्ने वातावरण भएन, त्यहाँबाट मैले भागेर आउन सक्ने अवस्था भएन। अनि 6मा एकैचोटि त्यस पछाडि अर्को वर्ष 6मै पढ्न एक वर्ष बिराएर 6मा पढ्न दाइले एसएलसी गरिसकेपछि ल म पठाउँछु भनेर पठाउनु भयो। म जब 6मा पढ्न आएँ त्यहाँ आउने बेला कस्तो हुन्थ्यो भने त्यतिखेरको कुरा 52 सालको कुरा थियो। त्यतिखेर भर्खर भर्खर माओवादीहरू छन् भन्ने खालको थियो। 52 साल, 53 साल, 54 साल त्यसरी बित्यो। अनि म 9 क्लासमा पढ्ने बेला हामीले चाहिँ कस्तो हुन्थ्यो भने म सानैदेखि काङ्ग्रेस फ्यामिलीमा हुर्केको। अनि एकजना त्यहाँ पढाउने गुरुको छोरा माधव लामिछाने र मैले चाहिँ यहाँबाट हामीले दिल्ली रेग्मी दाईले चाहिँ एउटा नेविसङ्घको ठेली पठाइदिनु भएको थियो। अनि त्यो ठेली हामीले नेविसङ्घको ठेली भित्रभित्र बाँड्ने हामीले त्यहाँ कोसिस गऱ्यौँ। त्यही क्रममा आफूलाई जनमोर्चा भनेर चिनाउने त्यहाँको अहिले पनि उहाँहरू जीवित हुनुहुन्छ, कति मर्नु जीवित हुनुहुन्छ, उहाँहरूको नाम नभनौँ होइन, अहिलेसम्म राम्रै सम्बन्ध छ, नाम नभनौँ।
ठिक छ, ठिक छ, नो प्रब्लम त।
उहाँहरूले भेट्टाउनु भयो हामीलाई र उसलाई र हामीलाई जसरी माधव लामिछानेलाई र मलाई चाहिँ उहाँहरूले पिट्नुभयो। अनि हामीहरू उनीहरूको टार्गेटमा रह्यौँ। त्यस पछाडि 9 क्लासमा पढ्ने बेला त्यस्तो भयो। उनीहरूसँग मेरो त्यहाँबाट द्वन्द्व सुरु भयो। द्वन्द्व सुरु भइसकेपछि
त्यसपछि तपाईँ कति समयपछि त्यहाँबाट विस्थापित हुनु पर्यो?
अनि त्यस पछाडि म 9 क्लासमा पढ्दै गर्दा 9 क्लासमा परीक्षा दियो। 9 क्लासमा परीक्षा दिएर म 10 क्लासमा पढ्ने बेला अब कि त हिँड हामीसँग होइन भनेपछि तैँले तेरो परिवारबाट एकजना हिँड्नै पर्छ, तँ जानुपर्छ, होइन भने कि यहाँबाट त भाग, होइन भने हामीसँग हिँड भनेर उनीहरूले बाध्यता लगाए। मैले मानिरहेको अवस्था थिएन तत्कालीन द्वन्द्वरत पक्षीय माओवादीहरूले। अनि त्यस्तो परिस्थितिमा अनि एक दिन चाहिँ सशस्त्र सबै मलाई अपहरण गर्न भनेर आउनुभयो। म 10 क्लासमा पढ्थेँ। त्यस पछाडि मेरो बुवा आमाले सबैले हात पाउ जोड्नुभयो, तपाईँहरूलाई के के चाहिएको छ हामी दिन तयार छौँ, तर छोरीलाई एसएलसीसम्म दिने वातावरण सिर्जना गर्नुहोस् भन्नुभयो। त्यो भनेर उहाँहरूले जे जे माग्नु भएको छ धान चामल पैसा गर गहना जे जे सबै दिएर हात लाएर पठाइयो। त्यस पछाडि मलाई कागज गराइयो। त्यहाँ त कसरी कागज गराइयो भने एसएलसी दिन बित्तिकै तपाईँहरूसँग म छोरी पठाउने छु अथवा म जाने छु भन्ने हिसाबले उहाँहरूसँग कागज गराएर पढ्ने वातावरणसम्मको गर्यो। त्यो पनि म सधैँ त्यो अब माओवादीहरूको टार्गेटमा रहनुपर्ने स्थिति भयो। सधैँभरि स्कुलमा जाने, ल त भाषण गर भन्ने, अनि त्यहाँबाट पढ्दा पढ्दै स्कुलै त्यो क्लासबाटै कसो भने अर्को ठाउँ लैजाने, भाषण गर्न लगाउने, त राम्रो छस्, तैँले जाने छस्, बुझेको छस्, हाम्रो नेतृत्व गर्ने लेभलको छस् भन्ने त्यस्तो टार्गेटमा राखिरहेको थियो। त्यस पछाडि म नमान्ने, त्यस्तै गर्दै गर्दै उनीहरूसँग अब भित्रभित्र द्वन्द्व भइरहेको थियो। त्यतिखेर हामीले बोल्न नसकिने करिब करिब व्यवहारले त्यस्तो भएको थियो। अनि पछि एसएलसी दिनुभन्दा पहिले नै फेरि अब हामी लग्छौँ भनेर आइसकेपछि म भागेर दाङ गएँ। दाङ हंसपुर स्कुलमा 2 महिना त्यहाँ क्लास लिएँ, एसएलसीभन्दा अगाडि 2 महिना। त्यस पछाडि 2 महिना त्यहाँ क्लास लिएर त्यहाँबाट फर्केर शङ्खमूलमा हाम्रो सेन्टर थियो। शङ्खमूलमा आएर मैले परीक्षा दिएँ। अनि परीक्षा दिएर शङ्खमूलबाटै म उनीहरूले म घर गएपछि लग्छन्, माओवादीहरूले लग्छन्, उनीहरूसँग हिँड्नुपर्छ भनेर शङ्खमूलबाटै चाहिँ म यता एउटा विस्थापित जीवन बिताउनको लागि खलङ्गा आएँ।
त्यो कसरी त्यो साहस, त्यो निर्णय चान्चुने निर्णय थिएन एउटा बच्चा उमेरको लागि।
चान्चुने निर्णय थिएन। मेरो बुवा आमाले पनि, मैले बुवा आमालाई समेत म पढ्ने हो, म क्याम्पस पढ्न जाने हो, म के अरे माओवादीसँग हिँडेर म माओवादी भएर हिँड्न सक्दिनँ, किनभने मेरो रगतमा काङ्ग्रेस छ, रगतमा काङ्ग्रेस भएको कारण म सक्दिनँ भने मैले।
त्यसपछि तपाईँ निर्णय गर्नु। अनि तपाईँले एकचोटि मलाई लाग्छ तपाईँको कलाकारिता, तपाईँले एउटा गीत पनि गाउनुभएको थियो, सायद शहीदहरूको सन्दर्भ थियो त्यो।
एकदम एकदम हो। त्यस पछाडि मैले त्यो जोड्दैछु मैले,
त्यो कुरा अहिलेको मैले अलिकति जोडेँ, जस्तो त्यो अहिलेको कङ्ग्रेस, अहिलेको साथीहरूलाई त्यो कुरा कति थाहा छ कि छैन? सल्यानका त्यतिखेर शहीदहरूको नाममा गीत गाउने विष्णु शर्मा तपाईँ नै होइन र?
एकदम म हो। त्यस पछाडि कसो भयो भने म भागेर सदरमुकाम खलङ्गा आएँ। आइसकेपछि कसो भयो भने मेरो बुवा आमालाई, उहाँ मेरो दाइभाइहरूलाई कुट्ने, अपहरण गर्ने, मेरो बुवा आमालाई दुःख दिने, अनि त्यसपछि हाम्रो घरमा तोडफोड गर्ने वातावरण सिर्जना भयो। त्यस पछाडि मेरो बुवा आमालाई यहाँ खलङ्गा आउन नदिने, मेरो दाइभाइलाई आउन नदिने, मेरो परिवारलाई यता आउन नदिने, मलाई उता जान नदिने, त्यहाँ गएपछि मारिदिन्छ भन्ने जब त्यस्तो विज्ञप्ति उनीहरूसँग भइसकेपछि म जान छोडेँ। अनि त्यस पछाडि काङ्ग्रेसमा लागेर, काङ्ग्रेसमा सङ्घर्ष गरेर अथवा शिक्षक सङ्घमा लागेर काङ्ग्रेसको भोटर भएर रहेका केही साथीहरूलाई हत्या गरियो। तत्कालीन केही द्वन्द्व, त्यतिखेर द्वन्द्वरत पक्षीहरूले त्यतिखेर तत्कालीन माओवादीको भाषामा हो, तत्कालीन माओवादीको भाषामा हो, इमान्दार मान्छेहरू यस्तो भयो।
साथीहरूको हो, मलाई सम्झना छ त्यो एकदम महत्त्वपूर्ण तर इमान्दार मान्छेहरू त्यतिखेर शहीद हुनुभयो। अनि त्यो गीतको कन्सेप्ट चाहिँ कसरी आयो तपाईँलाई?
अब त्यस पछाडि कस्तो भइदियो भने सल्यान जिल्लामा अब मेरो चाहिँ नेताहरूसँग म आएर अनि नेपाली काङ्ग्रेसको कार्यालय सचिव भएर रहेँ। त्यस पछाडि तत्कालीन सभापति डिलीराज रेग्मी दाई र त्यतिखेरको सभापति के अरे सचिव गणेश चन्द, हाम्रो एउटा कन्सेप्ट भयो। कन्सेप्ट भइसकेपछि हामीले ल हाम्रो साथीहरू यति साथीहरू मारिनुभयो, हामीले के गर्नुपर्छ भन्ने खालको कुरा हाम्रो सुरुवात भयो।
त्यस पछाडि दिल्ली दाईको कार्यकाल सिद्धिसकेपछि आदरणीय नेता गणेश चन्दको सभापतिको कार्यकाल भइसकेपछि एउटा एल्बम निकाल्नुपर्छ भन्ने भयो।
त्यो गीतको कुनै त्यो तपाईँले गाएको त्यतिखेर गीतको कुनै एउटा टुक्का याद छ तपाईँलाई?
अनि यस्तो छ, कस्तो छ भने टुक्का हामीले धन्नै 8-9 जना शहीदहरूको 9 जना शहीदहरूको सम्झनामा हामीले आँसु भन्ने एल्बम निकालेका थियौँ।
तपाईँलाई मन छोएको एउटा कुनै निकाल्नुभयो, तर त्यो ठिक छ, साथीहरूले त्यो कुरा पछि एल्बम खोज्नु होला, किनभने त्यो अहिले पनि आर्काइभमा होला।
हो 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 हो,
तर तपाईँलाई मन छोएको कुनै एउटा लाइन गुनगुनाइन सक्नुहुन्छ एउटा?
म आउँदैछु, आँसु भन्ने एल्बम थियो। आँसु भन्ने एल्बममा मैले गीतको रचना पनि मैले आफै गरेको, स्वर पनि मेरो आफ्नै थियो। अनि स्वर पनि मेरो आफ्नो थियो।
यसो सुनौ न एक लाइन।
एउटा छोटो टुक्का त्यसमा के थियो भने दमाचौरका पुष्पराज आचार्य भन्ने टिचर हुनुहुन्थ्यो।
हो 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 हो।
त्यो टिचरको सम्झनाको एउटा मलाई कस्तो छ भने, पुष्पराज कहाँ गए दुनियाँलाई एक्लै बनाए भन्ने भाषामा एउटा गीत थियो।
पुष्पराज कहाँ गए दुनियाँलाई एक्लै बनाए।
दुनियाँलाई एक्लै बनाए, एक्लै बनाए भन्ने एउटा त्यति टुक्का चाहिँ आउन, सबै टुक्का आउँछ।
ब्युटिफुल।
अनि त्यो थियो एउटा। त्यस पछाडि त्यसमा जेन्ट्सको स्वर पनि थियो। जेन्ट्सको स्वर डिबी गुरुङ भन्ने काठमाडौँकै साथीले जेन्ट्सको स्वर दिनुभएको थियो। हामी 9 जनाको सम्झनामा समेटेर आँसु भन्ने एल्बम हामीले निकाल्यौँ। त्यो धेरै ठाउँ बज्यो पनि। त्यस पछाडि त्यो जब एल्बम बज्यो त्यस पछाडि धन म चाहिँ मेरो चाहिँ कस्तो भइदियो भने जीवित अथवा लास एउटा केही न केही तैँले ल्याउनुपर्छ भनेर माओवादीहरूले मलाई झन् ठुलो टार्गेटमा राख्यो।
ओके, मैले अलिकति तपाईँलाई अब अलिकति समराइज गर्न खोजेँ, किनभने समय फेरि समयको कारण पनि एउटा प्रमुख रहन्छ। त्यसपछि तपाईँले आफ्नो पढाइ निरन्तरता दिनुभयो।
मैले पढाएँ त्यतिखेर, जो बेला मैले एल्बम निकालेँ त्यतिखेर म आइए पढ्थेँ, सल्यान बहुमुखी क्याम्पसमा आइए पढ्थेँ। त्यस पछाडि त्यहीँ आइए पढेँ अनि मैले निरन्तर रूपले त्यहीँ बिए पढेँ। त्यस पछाडि नेपालगञ्जमा गएर एमए गरेँ, सोसियोलोजीमा एमए गरेँ।
ए हजुर हजुर।
अनि त्यस पछाडि फेरि मैले बिजौरीमा आएर 1 इयर बिएड गरेँ। फेरि त्यो सबै सिद्धिएपछि नेपालगञ्जमा गएर मैले कानुनतिर एलएलबी गरिसकेपछि अनि मैले बल्ल पेसातिर लागेँ।
भनेपछि त पढ्नुपर्ने कुराहरू त लगभग सबै फ्याकल्टीमा भ्याइसक्नु भएछ त है।
करिब करिब मैले एउटा मेरो अलिक कथा यो हामीले सबै मेरो हिजोको सङ्घर्षको कथा भन्ने भने त घन्टौँ लाग्छ, घन्टौँ लाग्छ।
ठिक छ ठिक छ। एनिवे, म तपाईँलाई अलिकति जोड, तपाईँले पढाइ सकाउनु भयो, मेहनत गर्नुभयो, अहिले तपाईँ एउटा प्रोफेसनल्ली तपाईँ काम गर्दै हुनुहुन्छ, एडभोकेटको रूपमा एउटा कलेजमा काम गर्दै हुनुहुन्छ, धेरैवटा परिचय छन् तपाईँका।
हजुर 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 हजुर
यद्यपि तपाईँ एउटा पोलिटिकल्ली इन्भल्भ हुनुहुन्छ, महासमिति सदस्य हुनुहुन्छ, महाधिवेशन, most of things I know actually होइन। तर म तपाईँलाई अब अन्तिममा म तपाईँलाई एउटा मेरो प्रश्न के छ भने, तपाईँ त्यो ब्याकग्राउन्डबाट हुर्किएर आज त्यो बेलाको एउटा पढ्न नपाउने परिवारकी विष्णु शर्मा आज एडभोकेट विष्णु शर्मा हुँदै गर्दाखेरि तपाईँको यात्रा त चान्चुने छैन भन्ने कुरो त आम मान्छेले त सजिलै अनुमान लगाउन सक्ने विषय भए।
हजुर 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 हो
यो अहिलेको पुस्ताले तपाईँलाई कसरी बुझेको छ छैन त्यो चाहिँ उसले बुझ्ने कुरा भयो, यो हाम्रो चासोको विषय पनि भएन, किनभने हामी यो जरुरी पनि छैन।
हजुर हजुर
आम महिला, आम छोरी चेलीहरूलाई तपाईँ एउटा जो छोरी चेलीहरू अवसर पाएका छन्, काम गर्न सकेका छैनन् अथवा कोही अवसरै नपाएर त्यत्तिकै छन्, उहाँहरूलाई तपाईँ अन्तिममा केही सन्देश भन्न चाहनुहुन्छ?
हजुर, thank you. यसमा मैले अलिकति के जोड्न चाहेँ भने जस्तै प्रत्येक लेडिजहरूले आफ्नो स्ट्रगलमा निरन्तरता दिनुहोस्। म अब सक्दिनँ भनेर जो भारी बिसाउँछ त्यसले चाहिँ निरन्तरता दिन सक्दैन। त्यसले आफ्नो के अरे निरन्तरता नदियो भने आफ्नो सङ्घर्षलाई अगाडि बढाउन सक्दैन, स्टप हुन्छ, पहिलो कुरो। दोस्रो कुरो के हो भने जसले लाज मान्छ, जो थाक्छ, जो समाजमा जान डराउँछ, त्यस्तो अवस्थामा त्यस्तो परिस्थितिमा महिलाहरूले प्रगति गर्न सक्दैनन्। महिलाहरूलाई अहिले अझ धेरै राम्रो भइसकेको छ। हिजो मैले पढ्न नपाउँदै गर्दाको महिलाहरू छोरी चेलीको सङ्घर्ष त अझ कारुणिक कथा छ, अहिले त त्यस्तो छैन। यहाँनिर के हो भनेपछि महिलाहरूले सङ्घर्ष गरेर माथि जानको लागि सबैभन्दा पहिला आफ्नो माथि आत्मविश्वास, जसले आत्मविश्वास गर्न सक्दैन त्यसले गर्न सक्दैन।
ओके ओके। साथीहरू, अहिले हामीले यो कुरा भनिरहँदाखेरि, विष्णु बहिनीसँग यो कुरा गरिरहँदा यतिखेर हामी सल्यान खलङ्गामा छौँ। तपाईँ देख्न सक्नुहुन्छ यो सल्यानको सुन्दर भूमि र मैले व्यक्तिगत रूपमा उहाँसँग कुरा गरिरहँदाखेरि सङ्घर्ष आफूले गर्नुपर्छ, जीवनमा फेल आफूले हिम्मत हार्न हुँदैन र अगाडि बढ्नुपर्छ। जसरी मैले हिजो त्यो ब्याकग्राउन्डबाट अहिले आएर पढेर अहिले यो ठाउँमा म स्थापित हुन सकेँ, त्यसै गरी यी हरेक चेलीहरू चाहिँ त्यो सक्नुहुन्छ, अगाडि बढ्नुहोस् भन्ने तपाईँको सन्देश हो भन्ने मैले अनुमान लगाएँ।
हजुर हो,
ठिक छ बहिनी, तपाईँले हामीलाई समय दिनुभयो।
र मैले व्यक्तिगत रूपमा चिन्ने विष्णु शर्मा एउटा सङ्घर्षशील एउटा महिला हुनुहुन्छ। आज त्यसै कारण पनि मैले तपाईँसँग यसो गफ गर्ने अनुमति तपाईँसँग मागेको हुँ। समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को सिटिङमा फेरि अलि बढी तपाईँसँग जोडिएर अलि अलि कुरा गरौँला। अब हिँड्दा हिँड्दै बाटोमा भेट भयो। समयको लागि धेरै धेरै धन्यवाद है त।
धन्यवाद हजुरले यो समय दिएर मेरो पहिलोपटक, मेरो जीवनमा पहिलोपटक मेरो सङ्घर्षका, छोटोमा भए पनि मेरो सङ्घर्षका कथाहरू अलिकति मिडियामा ल्याइदिने जो कोसिस गर्नुभयो, यसको लागि फेरि पनि हजुरलाई धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद है त। फेरि भेटौँला।